यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। तर आजको कार्यक्रममा हामीले जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारी भन्दा पनि एकजना वाम विश्लेषकलाई बोलाएका छौँ र उहाँ हुनुहुन्छ डिल्लीराज जोशी। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद लोकेन्द्र सर र सम्पूर्ण श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि।
सरकार गठन भएको पनि 9-10 महिना भयो क्यार हैन? यो 9-10 महिनाको नयाँ सरकारको, 2/3 बहुमतको सरकारको अनि प्रदेश सरकारहरूको कामको मूल्याङ्कन गर्नुपर्दा संक्षिप्तमा चाहिँ सरकारको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
सरकार आफ्नो घोषणापत्रमा उल्लेख गरेका न्यूनतम कार्यहरू पनि सम्पन्न गर्न सकिरहेको छैन र आम जनताहरूमा, खास गरी उसका भोटरहरू, खास गरी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएका वा कम्युनिस्ट पार्टीलाई, वामपन्थी विचारलाई, प्रगतिशील विचारलाई आस्था राख्ने मान्छेहरूले भोट दिएर जिताइसकेपछि कमसेकम कम्युनिस्ट पार्टीको घोषणापत्रमा उल्लेख गरेका प्रतिज्ञाहरू, बाचाहरू, बजेट, कार्यक्रम, विकासका कार्यक्रमहरू, हैन, सुरक्षाका कार्यक्रमहरू, संरक्षणका कार्यक्रमहरू जति थिए त्यो त परै जाओस्, एउटा न्यूनतम कम्युनिस्टको कुरा होइन, एउटा न्यूनतम पुँजीवादी पार्टीहरूले पनि प्रजातान्त्रिक, पुँजीवादी प्रजातान्त्रिक, उदारवादी प्रजातन्त्र भन्छ अहिले त्यसलाई, त्यो पार्टीले पनि गर्ने कार्यक्रमसम्म पनि नगरेर आफ्ना मतदाता लगायत आम नेपाली जनतालाई असन्तुष्ट बनाउने काम गरेको छ र धेरैजसो उसले आफ्नो समय आफ्ना नेताहरू, सीमित नेताहरू, सीमित आफ्ना वरपर बसेका मान्छेहरूलाई त्यो संयुक्त बनेको पार्टी, एकीकृत भएको पार्टीमा कहाँ एडजस्टमेन्ट गर्ने, कसलाई नाफा घाटामा राख्ने भन्ने कुरा बाहेक त्यस्तो देखिएन।
यो जनताका अगाडि गरेका बाचा एक वर्ष पनि नपुग्दै सुरु नै ती बाचा पुरा गर्नका लागि प्रयत्नै नगरिकन सरकार बसिरहेछ भन्न खोज्नु भएको त्यसो भए?
हो, एकदमै प्रयत्न त एक आफ्नो ठाउँमा छ। मेरो यहाँनिर एउटा रिजर्भेसन के छ भने विश्लेषण गर्दाखेरि उसको आफ्नो दृष्टिकोण, विचार, सिद्धान्तहरू हुन्छन् कुनै पनि पार्टीका र उसले चुनावको बेलामा एउटा घोषणापत्र, मेनिफेस्टो जारी गर्छ या उसले जनताका अगाडि बाचा गर्छ, हैन? त्यो अनुसार उसले आफ्नो दृष्टिकोण, विचारलाई क्लियरिफिकेसन गर्न सकेन, क्लियर गर्न सकेन या कहाँनिर अल्मलियो भन्ने मलाई लाग्दछ भने यो हामी कति कम्युनिस्ट हौँ, हाम्रो प्रोग्राम के हुनुपर्थ्यो, हाम्रो अर्थनीति के हुनुपर्थ्यो, हैन? हाम्रो समाजमा रहेका वर्गहरूलाई, कुन वर्गलाई हामीले बढी महत्त्व दिनुपर्थ्यो या विकासका कुन लेभलका कामहरूलाई कति प्रतिशत जनता चाहिँ विकासबाट विमुख छ, सुविधा वस्तु सेवाहरूबाट राज्यले उपलब्ध गराउने। अहिलेसम्म हेर्नुहोस् लोकेन्द्रजी, हैन, अहिलेसम्म सेवा र वस्तुहरूबाट विमुख रहेका या प्राप्त गर्न नसकेका जनताहरू जुन छन् उनीहरूलाई त्यो राज्यको सेवा र सुविधा प्रदान गर्नुपर्थ्यो। हामीले देख्यौँ नि, हैन, सरकारले के गर्यो भन्दाखेरि आज समाजमा व्याप्त भ्रष्टाचार कम भएको छैन। उहाँहरू भन्नुहुन्छ भ्रष्टाचार छैन। हेर्नुहोस् तपाईँ नागरिक उड्डयनको अवस्था हेर्नुहोस्, लोकसेवाको होइन, पोखरामा लोकसेवाको क्वेसन पेपर सम्बन्धी भ्रष्टाचारको कुरा हेर्नुहोस्। तपाईँ एकदम न्यूनतम 50-60 रुपियाँ, 100 रुपियाँ खाने न्यूनतम पैसा माग्ने कर्मचारीको कुरा गर्छौँ हामी, त्यो रोक्ने प्रयास गर्छौँ। यहाँ सेटिङमा, कमिसनमा करोडौँ रुपियाँ जब भइरहेछ भने अनि भ्रष्टाचार किन गर्नु पर्यो, हैन? राज्य त्यतातिर उन्मुख छ एकातिर, अर्कोतिर शान्ति सुरक्षा समाजमा छैन व्याप्त, हैन, शान्ति सुरक्षा छैन, असुरक्षित छ।
हैन, त्यही त, यो सरकार त अब जनताको काम गर्छु भनेर प्रतिबद्धता घोषणा गरेर आएको, जनताले पनि पत्याएर आफ्ना प्रतिनिधिलाई जितेर पठाएर अनि बनेको 2/3 सरकार, यसले पनि काम गरिरहेका छैन, गर्न सकिरहेका छैन भने यो के हो समस्या?
यो के हो भने मैले अघि अलि भन्न खोजेको के हो भने जब हामी विचारमा विचलित हुन्छौँ, जब हाम्रो विचार स्खलित हुन्छ, जब दृष्टिकोण शून्य हुन्छ, जब सिद्धान्त आदर्शहरू रहँदैनन् र डाइभर्ट हुन्छन्, होइन, त्यति बेला हामी कुन बाटो जाने भन्ने कुरा तय हुँदैन। अहिले सरकारको अवस्था त्यो ऊ चौरामा।
वामपन्थीहरूमाथि, कम्युनिस्टहरूमाथि लाग्ने सधैँको एउटा आरोप छ कि उनीहरू आफ्नो विचारबाट स्खलित भए भन्ने छ एउटा, अर्को चाहिँ संशोधनवादतिर गए भन्छ, अर्कोले चाहिँ फेरि त्यो जडसूत्रवादमै अल्झियो भनेर भनिन्छ। र सत्तामा गइसकेपछि पनि उनीहरूले जनतासँग गरेका बाचाहरू पुरा गर्नतिर पनि ध्यान केन्द्रित गर्दैनन्। अनि यो समस्या चाहिँ किन आउँछ त? कम्युनिस्टहरूमा मात्रै यो समस्या किन आउँछ?
हेर्नुहोस्, यो समस्या के हो भने कम्युनिस्टमा मात्रै होइन, चुनावमा जितिसकेपछि तपाईँले भारतमा पनि हेर्नुभयो, दुनियाँमा विश्वमा एउटा प्रतिबद्धता जाहेर गर्ने हुन्छ होइन, अनि त्यो प्रतिबद्धता सबैले पुरा गर्दैन। तपाईँ जनता पार्टीको स्थिति हेर्नुहोस् अहिले कहाँ छ, अहिलेको चुनाव नतिजा आउँदैन, काङ्ग्रेसले पनि गर्दैन, त्यो हाम्रो नेपालको काङ्ग्रेसले पनि गर्दैन, उसले पनि 47 48 देखि यतातिर धेरै लामो समय शासन गर्यो होइन।
होइन, यिनले त जनवादको नाममा कुरा गर्छन्, अभ्यास त्यो गरिरहेका हुन्छन्, अरूले गर्दैन भनेर यिनलाई चाहिँ उन्मुक्ति दिन मिल्छ?
सुन्नु नै, सुन्नुहोस् न, नै ठिकै हो तपाईँ होइन, मैले पोलिटिकल्ली त्यसलाई जस्टिफाई मात्रै गर्न खोजेको हो होइन। त्यो संसदीय राजनीतिमा भाग लिएर सत्ता सरकारमा जानेहरूको एउटा के हुन्छ भने जनतालाई एउटा कुरा भन्ने होइन, खाम खाली खाम दिने के होइन, खामभित्र केही हाल्दैन, अनि खाली खाम बाँडेर जनतालाई अनि भ्रममा पार्ने त्यो सबैको हुन्छ र त्यहाँभित्र कम्युनिस्ट पनि पर्छन्।
अनि यस्तो व्यवस्थाका लागि हो र हामीले हिजोका दिनमा त्यत्रो आन्दोलन गरेको।
हो, सुन्नुहोस् न, कम्युनिस्टहरूले पनि त्यो खाली खाम बाँडे के यसपटक चाहिँ। र यहाँनिर के भयो भने म तपाईँलाई के भन्छु भने यो आरोपहरू एउटा रेभोल्युसनरी प्रोसेसमा प्रक्रियामा चाहिँ नि जाँदै गर्दाखेरि उनीहरू कति जनताका आधारभूत जनता भन्छु म त्यसलाई, या बहुसङ्ख्यक जनता वा अहिलेको राष्ट्रियता होइन, राष्ट्रियताको पक्षमा उनीहरूले कमसेकम न्यूनतम कति कार्यक्रमहरू गर्छन्, के कार्यक्रम दिन्छन् भन्ने हो। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, नेपालको कम्युनिस्ट जो चुनावमा गएका छन्, एकपछि अर्को चुनावमा जाने पार्टीहरूको विश्लेषण हेर्नु, उनीहरू आफूलाई वामपन्थी, वामपन्थी कसलाई भन्छ थाहा छ? कहिले पनि सत्ताको बाँ बस्थे, इङ्ल्यान्डबाट सुरु भयो यो सायद होइन, एउटा सत्ता पक्ष हुन्छ।
सत्तामा जाने बित्तिकै वाम भन्ने नै रहन्न वा त्यो परिचय त्यो पहिचान रहन्न भन्न खोज्नु भयो?
सुन्नु न, उनीहरू के हो भने एउटा सत्ता पक्ष हुन्थ्यो उनीहरू, अनि राइटिस्टहरू भनिन्थ्यो होइन, लेफ्ट चाहिँ उनीहरू कहिले पनि सत्ताका विपक्षमा उभिने वा सत्ताले गरेका गल्ती कमजोरीहरूको विरोध गर्ने भन्थे होइन।
हो, राइटिस्टहरू लेफ्टिस्ट हो।
अब हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट त हुन् कि होइनन् भन्ने धेरै छलफलको विषय होला। अहिले पछिल्ला घटनाक्रमले त त्यो धेरै देखाएको छ, उनीहरूको होइन चरित्र आचरण, उनीहरूको उठबस, उनीहरूको व्यवहार, ऐसो आराम, उनीहरूको वर्ग चरित्र होइन, उनीहरूले समाज देशलाई हेर्ने दृष्टिकोण होइन, दर्शन दृष्टिकोण धेरै अन्तर छ। तर वामपन्थी पनि होइनन् भन्छु म, उहाँहरूले दुःख नमाने हुन्छ।
त्यसो भए के हुन्, के हो परिचय?
सुन्नुहोस् नै, ठिकै, उनीहरू वामपन्थी किन होइनन् भने उनीहरूले कहिल्यै पनि विरोध गरे त काङ्ग्रेससँग सँगै सरकारमा बसे होइन, राप्रपासँग सँगै सरकारमा बसे।
छोटकरीमा भन्नुहोस् न, परिचय के हो?
तपाईँ बायाँतिर बसेर कमसेकम सत्ता पक्षका गल्ती कमजोरीहरूलाई हाम्रो रिजर्भेसन यो हो विचारको, हाम्रो जनताप्रतिको दृष्टिकोण यो फरक यो भनेर कहिले पनि वाम विचार राखेनन्। तपाईँ भन्नुहुन्छ कम्युनिस्ट हुन्, यिनीहरू वामपन्थी पनि होइनन् भन्छु म त। यिनीहरू सत्तामा बसेर कहिल्यै पनि उनले वर्ग दुश्मन को हो त उनको, अथवा प्रधान दुश्मन को हो त, उसँग पनि सत्तामा मिलेर गइसकेपछि न्यूनतम वामपन्थी विचार पनि यिनीहरूसँग नरहेको जगजाहेर छ।
हिजोको कुरा त छोडिदिउँ, अहिलेको जो राजनीतिक व्यवस्था भनौँ यो सजिलै प्राप्त भएको व्यवस्था स्वतन्त्रता होइन एक। दोस्रो, अहिलेको सरकार सामान्य सरकार पनि होइन, झन्डै 2/3 बहुमतको सरकार हो र दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक आपसमा मिलेर बनेको बलियो सरकार हो। अब यो सरकारले पनि काम गर्दैन वा तपाईँले भनेको जस्तै यो तफसिलका कुरामा अल्झिएरै रहन्छ भने त त्यसो भए नेपालको विकास कसरी सम्भव छ त? नहुने नै हो त।
हो, यो एउटा के छ भने नेपालमा तपाईँको राजतन्त्रदेखि यता आएर राणादेखि हामीले धेरै अभ्यासहरू गरेका छौँ, हामी सफल भएका छैनौँ। हेर्नुहोस् होइन, अहिले केही विद्वानहरूमा केही बुद्धिजीवीहरूमा यो बहस पनि चलेको छ होइन, विकास किन हुँदैन, किन काम भइरहेको छैन भने हरेक पार्टीहरू र तिनका नेताहरू होइन पावर सेन्टरहरूद्वारा चल्छन्। नेपालमा विकास किन हुँदैन? म तपाईँ गफ गरोस् कसैले, एउटा गफ होला लफाजी गर्न जसले पनि सक्छ हेर्नुहोस् है, तर उनीहरू विकास गर्न दिँदैन। किन नेपालमा परनिर्भर डिपेन्डेन्सी डेभलपमेन्ट, मैले अस्ति पनि एउटा आर्टिकल लेखेँ, यो परनिर्भर विकास उनीहरूलाई विकास गर्नै दिन्न। तपाईँ हेरिहाल्नु होला,
किनभने अरूले गर्न देला नदेला ठिक छ, आफूले गर्नु परेन भने।
किनभने उनी पावर सेन्टरद्वारा किनिया छन् लोकेन्द्रजी, उनीहरू विदेश भ्रमण गर्छन्।
जनताले चुनेर पठाएका मान्छेलाई त्यसो भनिहाल्न मिल्छ र? जनताले भोट दिएका हुन् नि।
भोट त मैले पनि दिएको हो।
त्यही त। अनि हामीबाट चुनिएको सरकार वा हामीले लडेर ल्याएको व्यवस्था,
म पनि वामपन्थी आन्दोलनमा लागेको हुँ, होइन? यतिसम्म माओवादी 47 सालको आन्दोलन, 37 सालको, 47 साल है, 37 सालदेखि हामी जनमत सङ्ग्रहदेखि आन्दोलनमै छौँ, नागरिक अधिकारको आन्दोलनमा, शिक्षक सङ्गठनको तर्फबाट
त्यही त तपाईँहरूले नै भने हो नि त। अनि अर्को व्यवस्था ल्यायौँ भने त विकास हुन्छ भनेर भने होइन त।
हो, हामीले त भन्या हो, होइन?
अनि कहिले हो त अब त्यो विकास हुने चाहिँ? ल भन्नुहोस्।
हामीले त भन्या हो। तर यहाँ के रहेछ भने, कुरा के रहेछ भने, त्यो हामीले जनताले चाहेको जस्तो हुँदो रहेछ। उनीहरू या पावर सेक्टर सेन्टरहरू या कुनै अरूको परनिर्भरता लाद्नेहरूले यो देशको लिडरसिपहरूलाई आफ्नो ग्राबमा पार्ने, आफ्नो पन्जामा पार्ने
त्यही त। त्यसो भए जनताले चाहेको जस्तो चाहिँ व्यवस्थै आउँदैन, हुँदैन। अरू अथवा प्रगति गरेका देशहरूले चाहिँ अरूले सपोर्ट गरिदिएका कारणले मात्रै प्रगति गरेका हुन्, आफ्नो उनीहरूले भिजनै हुँदैन, आफ्नो केही पनि हुँदैन उनीहरू।
नै हुन्छ। हो, एकदम नै होइन, हो होइन। लोकेन्द्रजी, म यही ठाउँमा आउनु लाग्यो के, जुन देशले आफूले गरे नि, जुन देशका नेता आफ्ना छन्, जुन देशको नेतामा आफ्नो देशको मर्म छ, दुःख छ, जुन देशका नेतामा जनताप्रति पीर छ, होइन, आफ्नो देशको विकासप्रति समर्पित छन्, कमिटमेन्ट छन्, कमिटेड छन्, होइन, उनीहरूले विकास गरे दुनियाँमा, होइन? सिङ्गापुरको उदाहरण दिन्छौँ, अरूको दिन्छौँ हामी, होइन?
हाम्रो देशमा चाहिँ जनतालाई ढाँट्नकै लागि र सत्तामा मोज गर्नकै लागि राजनीति गरेका मान्छे हुन्।
एकदम हेर्नुहोस्, किन चाहिन्थ्यो 18 करोडको गाडी किन चाहिन्थ्यो?
त्यसो भए यिनीहरू
नेपालीको ट्याक्सबाट लिने। हाम्रो पर क्यापिटा इन्कम कति छ, हाम्रो प्रोडक्सन कति छ, हाम्रो इन्कम कति? नेपाली जनताहरूलाई, युवा युवतीहरूलाई देशबाट बिक्री गरेर भन्छु म त, त्यसलाई तस्करी गरेर भन्छु म। काठमाडौँमा तस्कर केन्द्रहरू खोलेर विदेशमा युवा युवतीहरूलाई पठाएर उनले पठाएको रेमिटान्सको 30% जिडिपी छ यो देशमा। त्यो पैसा कहाँ जान्छ? हो, त्यो पैसाले आज नेपाली गरिब जनताका पसिनाबाट, खुनबाट असुल गरेको कर र विदेश आफ्ना बुढा आमा बुवालाई पठाएको पैसाबाट प्राप्त भएको रेमिट्यान्स विप्रेसनको रकमबाट ऐस गर्नुहुन्छ त? त्यही हो नैतिकता कम्युनिस्टको।
सरकार भएपछि स्वाभाविकै रूपमा स्रोत साधन चाहिएला, आफ्नो सेक्युरिटीका पनि सुरक्षाका पनि मापदण्डहरूको पालना गर्नु पर्ला, त्यो त आफ्नै ठाउँमा रह्यो। तर जनताको लागि सर्भिस डेलिभरीको कामको सन्दर्भमा कुरा गर्नुपर्दा त्यो पनि गर्न सकेन भन्ने मात्रै मेरो कुरा हो। त यसको मूलभूत चरित्र के हो? कम्युनिस्टले पनि गर्न सकेन भनेपछि कसले आएर गर्ने भन्ने, जब यदि उसको मतदाताले प्रश्न गर्यो भने अब मैले अर्कोचोटि भोट दिँदा कसलाई दिने हो भनेर प्रश्न गर्यो भने के जवाब हुन्छ अब अहिले सरकार चलाइरहेको मान्छेसँग?
हो, अब जनताले एउटा विकल्प खोज्छन्, अझ फेरि पनि विकल्प खोज्छन्। मलाई यो लाग्छ कि होइन, यो विडम्बना नहोस्, होइन, जनताले दुःख नपाउन्, तर विकल्प खोज्छन् लोकेन्द्रजी है। यो सिद्धान्त हो। वर्ग रहुन्जेलसम्म, वर्ग चरित्र रहुन्जेलसम्म, दमन शोषण रहुन्जेलसम्म, अन्याय रहुन्जेलसम्म स्ट्रगल हुन्छ। यो साइन्टिफिक थ्योरी हो। त्यसैले विकल्प खोजिँदैन भन्ने कुरा आएन। हामी क्रान्ति सकियो, सङ्घर्ष सकियो, अब यही हो भन्ने पक्षमा कुनै सिद्धान्त, एउटा कम्युनिस्ट सिद्धान्त कमसेकम त्यसले त्यो मान्दैन। यहाँनिर हाम्रो रिजर्भेसन मैले भन्न खोजेको के हो भने तपाईँको यो हाम्रो विकासलाई लिएर हामीले नै गर्ने हो, तर हामी प्रतिबन्धित छौँ, हाम्रा विचारहरू प्रतिबन्धित छन्, हामी चाहिँ अकर्मण्य छौँ। कर्म गर्नु, तपाईँले भन्नुभयो नि गाडीको कुरा होइन। क्यानाडाको प्रधानमन्त्री हिँडेर जान्छ, हात मिलाउँदै हिँड्छ, साइकलमा हिँड्छ, पब्लिक क्यारियरहरूमा हिँड्छ, होइन? दुनियाँमा अरू ठाउँ पनि छ त्यस्तो, धेरै होलान्। र हो,
हामीले राजसी ठाँट देख्यौँ र नेताहरूले पनि त्यसैलाई फलो गर्न खोजे भन्ने कुराहरू।
एकदमै हो।
हस् त एकैछिन एसटीएस टेलिभिजनको विशेष कुराकानीमा विश्राम लिन्छौँ र विश्रामपछि पुनः कुराकानीलाई जोड्नेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि पुनः स्वागत छ। आज हामी विशेष कुराकानीमा सरकारको काम र जनताका अपेक्षा सम्बन्धमा कुराकानी गरिरहेका छौँ र यसका लागि स्टुडियोमा मैले निम्त्याएको छु वाम विश्लेषक डिल्लीराज जोशीलाई। सरकारले गरिरहेका कामहरू जनताका अपेक्षा पुरा गर्ने तहका छैनन् भन्ने कुरा त तपाईँले गर्नुभयो। अब मैले जान्न चाहेको कुरा के भने यो विकासको बाधक बाह्य शक्ति नै हो। त्यसो भए यो नेपालको आन्तरिक राजनीतिको यसमा कुनै पनि योगदान हुन सक्दैन। बाहिरले चाह्यो भने मात्रै नेपालमा विकास हुन सक्ने, बाहिरले नचाहँदा नेपालमा विकास असम्भव हुने, यही हो नेपालको दशा।
यो आर्थिक चरित्र हुन्छ। हेर्नुहोस् लोकेन्द्रजी, होइन, आम जनताले पनि बुझ्नुपर्छ।
हामीले विकास गर्नलाई आम्दानी बढाउनुपर्छ हैन, हाम्रो रेभेन्यू हुनु, एक्सपेन्डिचर गर्नलाई त रेभेन्यू हुनु पर्यो नि त, आम्दानी त हुनु पर्यो, खर्च हुनलाई बाटो बनाउनलाई पैसा हुनु पर्यो, कलेज अस्पताल बनाउन पैसा हुनु पर्यो हैन, कल कारखाना खोल्न पैसा हुनु पर्यो, हैन, आत्मनिर्भर हुनु पर्यो। के विकास भनेको के हो? विकास भनेको राष्ट्रिय आत्मनिर्भरता हो।
तर नेपालसँग पैसा त पर्याप्त छ, रेमिट्यान्सबाट आएको पैसा होस् चाहे जेसुकैबाट आएको भए पनि बजेट खर्च गर्न नसकेर थन्किराखेको त छ नि अवस्था त। सरकारले त बजेटै पो खर्च गर्न सकेन त यहाँ विकास बजेट त। प्रदेश सरकारको अहिलेको हेर्नुहोस् त 1% पनि विकास बजेट खर्च भएको छैन, 5 महिना बितिसकेको छ।
हो, म
यो पनि अरूले नै रोक्या हो त?
होइन, यो के हुन्छ भने मैले भने नि तपाईँको इकोनोमिक क्यारेक्टर के हो हाम्रो देशको भन्नु खोजेको मैले होइन, समग्र विकासलाई कुरा गरे हो मैले। त्यो जो तपाईँ पैसा छ भन्नुहुन्छ नि, अन्ततः त्यो हाम्रो नेपालीको पैसा होइन, म त्यही सम्झाउँदैछु होइन। 30% जिडिपीको रेमिटान्सबाट आयो भने नि मैले, तपाईँ अरू देखाउनुहोस्, हामी के बेच्छौँ, विदेशलाई के बेचेर पैसा कमाउँछौँ? हामी सबै चिज किन्छौँ, अहिले त कोदो मकै पनि किन्छौँ, मैदा तेल नुन सबै चिज किन्छौँ, कृषि प्रधान देश हो होइन। त्यसैले हाम्रो इकोनोमिक क्यारेक्टर के हो त भन्दाखेरि परनिर्भर नै हो यो। त्यसैले रुपियाँ देखिन्छ, कहाँबाट आएको पैसा देखिन्छ भने अलिकति टुरिज्म सर्भिसहरू, अलिकति होटेलहरू सर्भिसबाट देखिन्छ होइन, अलिकति रेमिटान्सहरूबाट देखिन्छ। अब ठुलो रकम भनौँ न विकासको, के किन रेल अर्काले बनाइदिनु पर्यो भनेर भन्छौँ
होइन, रेलै पनि नेपालको आवश्यकता हो कि होइन के?
होइन, होइन,
आवश्यकता होइन भने यसलाई त यस्तो ठुलो प्रोपोगन्डाका रूपमा प्रस्तुत गरिएको छ कि रेल आइसकेपछि त नेपाल त स्वर्गै बन्छ भने जस्तो पो प्रत्यक्ष भइरहेछ त रेलको।
एकदमै होइन नि। हो रेल
जबकि रेल बनाउने पैसाले त हामी अरू धेरै विकासका पूर्वाधारहरू बनाउन सक्थ्यौँ होला, स्वास्थ्य संस्था वा शिक्षण संस्था खोल्न सक्थ्यौँ होला।
ठिकै।
किन यो सरकारको चाहिँ नि प्राथमिकतामा रेल पर्या होला त?
तपाईँलाई भनौँ विकासको कुरा गर्नुभयो होइन, 10 कक्षासम्म निःशुल्क भनेको छ नि, त्यो निःशुल्क गर्न सकेको छ? तपाईँ कुनै स्कुल सर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, अहिलेको मितिमा कुनै न कुनै बहानामा एक कक्षा शिशु कक्षासम्म पनि शुल्क लिन्छ एक, होइन। शिक्षामा बजेट घट्दै आछ 2, तपाईँको गरिबी बढ्दै गएको छ 3, युवा युवती पलायन भएर गएका छन् 4, होइन, देशमा भ्रष्टाचार बढेको छ 5, होइन, यस्ता त अनगिन्ती कुरा छन् देशमा।
सबै इन्डिकेटरहरू नकारात्मकतिरै गइरहेको बेलामा सरकारको चेतना चाहिँ कहाँ हराएको होला त?
अब टेक्निकल्ली प्राविधिक रूपमा हुँ 2/3 छ। हेर्नुहोस्, मैले भन्यो भने यो हाम्रो विरोधी हो भनिदिन्छ, यो बुद्धिजीवीलाई थला पार्नुपर्छ भन्नुहुन्छ प्रधानमन्त्रीजी। मैले त भोट दिए मान्छे हो, म त होइन वाम विचार राख्ने मान्छे हो, सबलाई जगजाहेर छ, मैले लुकाउनु पर्दैन। तर हाम्रा कुरा के हुन् त भन्दाखेरि कम्युनिस्ट सरकार छ, उसले त्यो आचरण गरोस् भन्ने हो। सिन्डिकेट बन्द गरेको थियो नि, सिन्डिकेट लागु हुन्न भने आफूसँग रिक्सा छैन। हेर्नु नेपालको क्यारेक्टर हेर्नुहोस्, शेरबहादुरजीले पनि प्रधानमन्त्री हुने बेला एउटा बस्ने घर बनाइदिनु भएन, कमैया मुक्ति गरिदिनु भयो होइन। आफूसँग 3 बाङ्ग्रे रिक्सा छैन सरकारसँग, एउटा बस छैन, अनि उसले के गर्छ भने सिन्डिकेट।
होइन, सरकारले बस किन चलाउनु पर्यो र? उसले त सिस्टम बनाइदिया भए त त्यो अनुसार अनुगमन गरिदिएर चलाउनु पर्ने हो नि।
ठिकै हो नि, ठिकै छ, एकदमै ठिक छ होइन, एकदमै सिस्टम डेभलप गर्यो त बस उसको नियन्त्रणमा थियो, के थियो
उसले सिन्डिकेट हटाउनु खोज्नु गलत गरेर व्यवसायीलाई व्यवस्थापन त गर्न, नियमन त गर्न पाउनु पऱ्यो नि भने सरकारले। सिन्डिकेटले होइन, व्यक्तिगत रूपमा सञ्चालन गर, पब्लिकलाई सुविधा हुने गरेर चलाऊ।
त सक्यो त?
सकेन, त्यही त किन सकेन भन्ने प्रश्न आयो।
हो, किन सकेन? हो हो, सुन्नुहोस् लोकेन्द्रजी, सुन्नुहोस् लोकेन्द्रजी है, म एउटा कुरा भन्छु।
सरकारले बस चलाउन थाल्यो, प्लेन चलाउन थाल्यो भने त
आज तपाईँ ड्युटीमा जानुहोस् भन्दा डक्टर हडतालमा जान्छ, त्यसको पैसा खान्छ तलब होइन। कर्मचारी त्यही हालत छ, शिक्षकको त्यही हालत छ, ठेकदारलाई भरोसा नगर है, राम्रै काम गर भन्यो, ठेकदार हडतालमा चलाउने छ। किन? त्यहाँभित्र हाम्रो पोलिटिकल लिडरहरू पनि काहीँ न काहीँ इन्फ्लुएन्स हुन्छ, भएको छ, कुनै न कुनै भएको छ इन्फ्लुएन्स।
यस्तो अवस्था आयो भने त राज्य नै फेल होला नि त, होइन? अब कसले गर्ने हो त?
यो फेलियर केलाई फेलियर गर्ने हो के यसलाई? नेपाललाई मैले अघि भन्दैछु नि, जोड्दैछु कुरा, तपाईँको आफ्नो प्रोडक्सन छैन, आत्मनिर्भरता छैन, आज चामल समेत ल्याउनु परेको छ, कुन स्थितिमा पुगेका छौँ हामी, ठुला ठुला कुरा गरेका छौँ के
यिनले त नेपाललाई त स्वर्ग बनाउने, राम्रो बनाउने, स्विजरल्यान्ड बनाउने, के के बनाउने भनेको थियो त, यो होइन?
हो। नेपाल स्विजरल्यान्ड बनाउनु हुन्न। म त के भन्छु भने आज विदेश गएर विदेशका कुरा गर्छन् नि, अमेरिका यस्तो छ, सिङ्गापुर, सबभन्दा देशको विकास विरोधी तिनी हुन्। डोटी यस्तो छ भन्नुपर्छ, अब बझाङ यस्तो छ, बाजुरा यस्तो छ, हुम्ला जुम्ला यस्तो छ भन्नुपर्छ। दूर दरारका ठाउँ हाम्रा यस्ता हुन्, रिसोर्स यो हो, हाम्रो लगानी यो हो। तपाईँलाई भनौँ यहाँनिर ठुलीगाड बगिया छ, बिजुली छैन, खै शिक्षकहरूलाई, कर्मचारीहरूलाई, तपाईँ जस्ता साथीहरूलाई, जनताहरूलाई, व्यवसायीहरूलाई तपाईँ सेयर हाल्नुहोस् है, ठुलीगाडबाट बिजुली निकालौँ भन्नुहोस् त गभर्मेन्ट। उसलाई त्यो पैसा राखिन सक्नुहुन्छ। शिक्षकहरूले दिया पैसा फिर्ता गरे हो, कर्मचारीले दिया, खै त विकास। अनि अरूले आइदिएर विकास। अमेरिका यस्तो छ, नेपाल अमेरिका होइन, स्विजरल्यान्ड पनि होइन, नेपाल नेपाल हो। हो, जुन दिन भेजामा, दिमागमा, मेन्टलमा यो पस्दैन नि लिडरहरूको, यो मेरो देश हो, यहाँको हावापानी मेरो हो, यहाँको डेभलपमेन्ट मेरो हो, यहाँको पब्लिक मेरो हो, यहाँको उत्पादन मेरो हो, यो उत्पादनले, यो आम्दानीले हामीले यो विकास गर्ने हो भन्ने कुरा।
देश राम्रो बनाउला, विकास गरौँलै भनेर त एक सुरुमा चाहिँ राणा शासन बाधक भयो भनियो, त्यसलाई फाल्यो। पञ्चायत आयो, त्यसले विकास गर्न दिएन भने त्यसलाई पनि फाल्यौँ। त्यसपछि
चेतना फरवार्ड, चेतना अगाडि जान्छ। लोकेन्द्रजी हेर्नुहोस्, ठिक छ, त्यति बेलाको अवस्थामा राणा शासनहरू, राणा त शाहहरूलाई अवदस्त गरेर आएका चिज हुन् होइन, जनताले ल्याएको होइन, जनताले ल्याएको होइन, होइन। त्रिभुवनलाई सहयोग गरेर काङ्ग्रेस प्रजा परिषद भनौँ त्यति बेलाको राजालाई ल्याएर 7 सालको प्रजातन्त्र बहाली गरेको जनताले हो होइन। अब त्यसले केही गर्छ कि भनेर सोचिएको कुरा हो।
होइन, त्यसपछि पनि अहिलेकै कुराहरू गर्दै गर्दा पनि 10 वर्षको एउटा ठुलो युद्धबाट नेपाली समाज रूपान्तरण भएर राजनीतिक रूपान्तरणका पछाडि चाहिँ अहिलेको अवस्थामा जो आइपुग्यो, यसका अपेक्षाहरू, यसको पछाडिको यो सबै चाहिँ चाहना के थियो भन्दा नेपालको समृद्धि, नेपालको विकास, जनताको जीवनस्तर माथि उठोस् भन्ने नै सबैको सपना थियो, चाहना थियो।
जनता अग्रगमनकारी हुन्छ, हो, जनता चेतनशील, ठिक छ।
त जनताको यही चाहना पुरा गर्नका लागि नै त सरकारहरू बनेका हुन्। झन् अहिले त 3 तहका सरकार बनेका छन्। त्यसो भए ती सरकारहरू केवल जनतासँग ट्याक्स उठाउनका लागि मात्रै फर्मेसनमा आएका हुन्, तिनको भूमिकाहरू केही पनि होइन।
सरकार यो राजनीतिमा के हुन्छ भने होइन, राजनीति इलाइट्सहरूले एउटा शासन चलाउने एउटा संस्था चाहिन्छ भन्ने मान्यतामा शासित हुन्छ। तर उसले जनसेवा कति गर्छ होइन, सर्भिस डेलिभरी कति गर्छ, अघि भन्नुभयो नि तपाईँले होइन। जनतासँग एग्रिमेन्ट हो, गभर्मेन्टको एग्रिमेन्ट हो, त्यो विधान भनेको पनि एग्रिमेन्टै पेपर हो होइन। तपाईँको 72को विधान बनाएको छ नि, तपाईँलाई यो यो दिउँला भनेर बनाएको छ नि होइन। त त्यहाँनिर जनता काहीँ न काहीँ कुनै न कुनै कुरामा चुकाइदिन्छ इलाइट्सहरूले। तपाईँको कर्मचारी इलाइट्स हुन्छ, पोलिटिकल इलाइट्सहरू हुन्छ होइन, बिजनेस इलाइट्सहरू हुन्छन्, उनीहरूले सत्ता कहिले पनि आफ्नो हातमा लिन्छ होइन।
त गाउँ गाउँको सिंहदरबारले पनि जनतालाई ढाड्न खोजे हो।
राजनीतिमा वाहियात कुरा हो होइन, एकदमै वाहियात।
त्यसो भए
कुनै सिंहदरबार आउँदैन, सिम्बोलिक रूपमा पनि सिंहदरबार चाहिँ राणाहरूको दरबार हो, हो एकदमै।
केन्द्रमै हो होइन, अधिकारका लागि भने हो त होला।
उनीहरू त्यति प्रिय छैन।
सिंहदरबारलाई उनीहरूले भने के भने अधिकार भने हो, सिंहदरबारको अधिकार हो,
सिंहदरबार दमन गर्ने कुरा पनि हो, सिंहदरबार दमन गर्ने कुरा पनि हो, सिंहदरबार भ्रष्टाचारको प्रतिबिम्ब पनि हो। सिंहदरबार के हो? सिंहदरबारसँग कमिसन पनि आउँछ, भ्रष्टाचार पनि आउँछ होइन।
त्यो मात्रै आयो होइन, अधिकारहरू तल आएनन्, सेवा पुगेन।
हो, त्यही मात्रै आयो, सेवा त आएको छैन नि, भन्नुहोस् न होइन।
अब कुन व्यवस्थामा चाहिँ आउला त, अर्को व्यवस्था आउला?
हो, तपाईँले अघि भनेको कुरामा मेरो के हुन्छ भने यो जनताको चेतना कहिले पनि अग्रगामी हुन्छ होइन, पक्षगामी हुँदैन। नेता पक्षगामी हुनसक्छ, कोही व्यक्ति हुनसक्छ, जनता चाहिँ कहिले पनि प्रगतिशील हुन्छ, अगाडि जान्छ, एउटा अर्डरली अगाडि बढ्छ। त्यसैले हिजोको कुरा र आजभन्दा भोलि प्रगति चाहन्छ, एउटा विकल्प हुन्छ। विकल्पहीन दुनियाँमा केही चिज छैन, एउटा नयाँ विकल्प आउँछ। के विकल्प आउँछ म त्यो अहिले भन्दैन होइन, तर विकल्प हुन्छ। हरेक सत्ताको विकल्प, हरेक शासनको विकल्प, हरेक उद्योग, हरेक प्रगतिको विकल्प होइन, हरेक चिजको विकल्प हुन्छ। र नेपालमा पनि सुझबुझका साथ तपाईँ हामी जस्ता मान्छे, आम नागरिक सचेत हुनुपर्छ, चेतनशील हुनुपर्छ। अब हाम्रो नेता कस्तो हुनुपर्छ, हाम्रो शासन व्यवस्था कस्तो हुनुपर्छ। मैले यहाँ प्रतिगमन होस् भन्ने पनि मेरो आशय होइन। हाम्रा पार्टी सुध्रिउन् होइन, हाम्रो पार्टीले राम्रो लाइन ल्याओस्, हाम्रो पार्टीले जनताको देशको पक्षमा आफ्नो देशभित्रको डेभलपमेन्टलाई हेरोस्, हामी त्यो चाहन्छौँ र त्यतातिर उन्मुख भएको चाहन्छौँ। यो हाम्रो सुझाव पनि हो, विरोध मान्नु हुँदैन।
एसटीएस टेलिभिजनको विशेष कुराकानी आजका लागि यति नै। कार्यक्रमका अतिथि डिल्लीराज जोशीसँगै कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट र यस कार्यक्रमलाई उत्पादन तथा प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।